एकाएक आयो 3 करोड नेपालीलाई निकै ठूलो खुसीको खबर। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने नेकपा एमालेको निकै ठूलो घोषणा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका सम्बन्धमा लोसपाका नेताहरूसँग छलफल। एमालेको बैठक, प्रत्यक्षतर्फ जित्नेलाई फेरि अवसर, समानुपातिकमा नदोहोर्याउने घोषणा। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा मदन राई, काङ्ग्रेस र कम्युनिस्टको बन्धकबाट जनताहरू मुक्त हुनुहोस्, अब उल्लु धेरै नहुनुहोस्। स्थानीय तह निर्वाचनमा भने जस्तो तालमेल भएन, आगामी निर्वाचनमा राम्रो गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसले आसन्न निर्वाचनमा 100 सिटभन्दा कम लिएर निर्वाचनमा जानै नसक्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको घोषणा। नेकपा एमालेका नेता घनश्याम भूषाललाई केपी शर्मा ओलीको जवाब, तरबार लिएकासँग मत मिलाउन सकिँदैन। गठबन्धन दलले दाबी गर्दैमा चुनाव क्षेत्र छाड्न नसकिने डाक्टर शेखर कोइरालाको भनाई। काङ्ग्रेस र गठबन्धनमा मचियो निकै ठुलो रणाको। अदालतको भवनबारे जताभावी बोलेको भन्दै काठमाडौँका मेयर बालेन शाहप्रति अदालत असन्तुष्ट, वर्षमान पुन अनन्तको दावी। चुनावपछि काङ्ग्रेसभन्दा माओवादी धेरै सानो हुँदैन, सरकारको नेतृत्व पनि हामीले नै गर्छौँ। वामपन्थी गठबन्धनका लागि नेकपा एमालेको आह्वान। स्थानीय तहको निर्वाचनमा गठबन्धन र तालमेल भने जस्तो नभए पनि आगामी निर्वाचनमा गठबन्धन नटुट्ने प्रचण्डको जिकिर। एमालेका टिकट बाँड्नेमा जिम्मेवारी अध्यक्ष केपी शर्मा ओलीलाई, निर्वाचनपछि बन्ने सरकारको नेतृत्व पनि काङ्ग्रेसले नै गर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द राज पोखरेलको भनाई। र अबको प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बनाउने घोषणा गरेसँगै जताततै खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्री घोषणा गरेपछि अब फेरि जताततै खुसियाली छाएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा जाने निर्णय गरेको छ। ललितपुरको च्यासलमा शुक्रबार र शनिबार बसेको केन्द्रीय कमिटी बैठकले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अगाडि सार्ने निर्णय गरेको केन्द्रीय सदस्य किरण गुरुङले जानकारी दिएका छन्। यसैगरी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एकल बहुमतको सरकार निर्माण गर्ने गरी चुनावी अभियान सञ्चालन गर्ने निर्णय भएको नेकपा एमाले जानकारी दिएको छ। बैठकले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन सुझावसहित पारित गरेको छ। केन्द्रीय कमिटी बैठकले उम्मेद्वारको सिफारिस प्रक्रिया पनि तय गरेको छ। यसैबीच अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ निर्वाचित बनेका नेताहरूलाई यसपटक दोहोऱ्याएर समानुपातिक उम्मेद्वार नबनाउने निर्णय पनि नेकपा एमाले गरेको छ। निर्वाचनको उम्मेद्वारको सिफारिस गर्दा जिल्लाको सम्बन्धित प्रतिनिधि सभा निर्वाचन क्षेत्र सामान्य कमिटिको बैठकले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस गर्ने एउटा मात्र निर्वाचन क्षेत्र रहेका जिल्लाहरूले जिल्ला कमिटिको बैठकबाट उम्मेद्वार सिफारिस गर्ने मापदण्ड तय गरेको बताइएको छ। प्रदेश सभा सदस्यको उम्मेद्वार सिफारिस पनि सोही बमोजिम सम्बन्धित निर्वाचन क्षेत्र सामान्य कमिटिको बैठकले गर्ने गरिएको सिफारिसमा सम्बन्धित जिल्ला कमिटी र प्रदेश कमिटीले आफ्नो अन्य राय भए समेत उल्लेख गरेर सिफारिस गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेमा रहेका टिकट बाँड्ने जिम्मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा एमाले दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूसँग छलफल गरेकी छिन्। अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो लगायत नेताहरूले शनिबार शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका हुन्। भेटमा कोही पनि नेपालीलाई नागरिकता विहीनताको अवस्था हुन नदिनका लागि आग्रह गरेको लोसपाका कार्यकारिणी सदस्य जितेन्द्र सोनियालले जानकारी दिएका छन्। कोही पनि नागरिक राज्यविहीनताको अवस्थामा हुनु हुँदैन। लोसपाले यो यो वर्ष विगतदेखि उठाउँदै आएको हो। यो विषय विगतदेखि उठाउँदै आएको हामीले राष्ट्रपतिज्यूसँग पनि यही कुरा आग्रह गरेका छौँ। उहाँले सकारात्मक प्रतिक्रिया दिनुभएको छ, उनले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका सम्बन्धमा चासो र नेताहरूसँग छलफल गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस र कम्युनिस्टहरूको बन्धनबाट जनताहरू मुक्त हुनुपर्ने आवाज उठेको छ। कृषि वैज्ञानिक मदन राईले नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू र राजामा कुनै फरक नभएको टिप्पणी गरेका छन्। शनिबार रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उनले सधैँभरि काङ्ग्रेस र कम्युनिस्टको बन्धनमा नबसी स्वतन्त्र हुन आग्रह गरेका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट पार्टीका कार्यकर्तालाई तत्कालीन पञ्चायतका मण्डले गुण्डाका रूपमा रहेको बताएका छन्। उनले भने, राणा राजाका गाउँ गाउँमा केही गुण्डाहरू थिए, मुखिया र के के भन्ने थिए। अहिले त्यो मुखिया काङ्ग्रेसको कार्यकर्ता भन्ने गुण्डा रहेको छ। कम्युनिस्टको म पनि कार्यकर्ता हुँ भन्ने गुण्डाले मण्डलले जत्तिकै रूपमा त्रसित बनाएको उनले बताएका छन्। हामीलाई बन्दीमा बनाएको छ, हामीलाई यसबाट नेपाली जनता मुक्त हुनुहोस्। उनले अब जनतालाई हेप्दै जाने पार्टीहरू मासिँदै जानुपर्ने बताएका छन्। उनले स्थापित पुराना राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्दै भने, उनी तपाईहरूले 2046 सालदेखि समृद्ध नेपाल बनाउँछु भनेको होइन, नेपाल के बन्यो? नेताहरू सुन्नुहोस्, नेपाली जनताहरू सुन्नुहोस्, नेपाल अहिले कस्तो छ? संसारको 200 राष्ट्रमध्ये सबैभन्दा गरिब छ, के त्यही गरिबी हो समृद्धि भन्दै नेताहरूलाई प्रश्न उनले ठाडो तेर्साएका छन्। यहाँका 50 लाख बेरोजगार युवाहरू विदेशमा छन्, के यही हो समृद्धि? गरिबी छ, बेरोजगार र अनि स्कुल कलेज भन्दा धेरै अस्पतालहरू छ यो रोगको देशमा, यही हो देश भन्दै उनले प्रश्न गरेका छन्। केपी शर्मा ओली, प्रचण्ड र देउबालाई उनले प्रश्न गरेका हुन्। उनले समृद्ध भनेको गरिबी, बेरोजगार र रोगीको देश हो भन्दै प्रश्न गर्दै राईले राणा र राजाले शक्ति र भक्तिको राजनीति गर्ने गरेको भन्दै काङ्ग्रेस र कम्युनिस्टहरूले किन शक्ति र भक्तिको राजनीति गरेको भन्दै आश्चर्य समेत मानेका छन्। यसैबीच उनले अब आउने चुनावमा रवि लामिछाने लगायत स्वतन्त्रहरूलाई मात्रै सपोर्ट गर्न उनले आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसले आसन्न निर्वाचनमा 100 सिटभन्दा कम लिएर निर्वाचनमा कुनै हालतमा नजाने डाक्टर शेखर कोइरालाले अडान लिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले आसन्न निर्वाचनमा 100 सिटभन्दा कम लिएर गठबन्धन मार्फत निर्वाचनमा जान नसकिने बताएका हुन्। अहिले देशको प्रतिकूल अवस्था रहेकाले गठबन्धनलाई स्वीकार गरेर निर्वाचनमा जानु परेको समेत उनले स्पष्ट पारेका छन्। कोइरालाले भने, काङ्ग्रेस कमजोर छैन, एक्लै निर्वाचनमा जान सक्षम छ, तर परिस्थिति अनुकूल नभएकोले गठबन्धनमा जानु परेको बताएका छन्। नेपाली काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 6 ले सुन्दर हरैचियामा आयोजना गरेको एक दिने प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनका अन्य पार्टीले दावी गर्दैमा कुनै क्षेत्र छोड्न नसकिने समेत स्पष्ट पारेपछि गठबन्धनमा हङ्गामा मचिएको छ। उक्त सिटमा दावी गर्ने पार्टीको सङ्गठनिक अवस्था र जित्ने आधार हेरेर मात्रै सिट बाँडफाँड गर्नुपर्ने उनले बताएका छन्। कार्यक्रममा काङ्ग्रेसका नेता तथा सदस्यहरू उपस्थित रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचनमा गठबन्धन र तालमेल भने जस्तो भएन नभए पनि आगामी निर्वाचनमा गठबन्धन नटुट्ने पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा गठबन्धनका बीचमा सन्तोषजनक परिणाम नआए पनि आगामी निर्वाचनमा गठबन्धन नटुट्ने बताएका छन्। कार्यकर्ता प्रशिक्षणका लागि शनिबार बुटवल आइपुगेका प्रचण्डले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै स्थानीय तह निर्वाचनको परिणाम माओवादी केन्द्रका लागि सुखद नभए पनि त्यसबाट पाठ सिकेर अगाडि बढ्ने बताएका छन्। गठबन्धन र तालमेल भने जस्तो नभए भएन, तर पनि गठबन्धन र सरकार मिलेर स्थानीय तहको निर्वाचन सफल पारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने कामका लागि दोस्रो निर्वाचनको तयारी गरेको भन्दै यसलाई ठूलो सफलता मान्न प्रचण्डले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता भने वामपन्थी गठबन्धनका लागि नेकपा एमाले आह्वान गरेको छ, तर तरबार लिएर घाँटी छिनाउने नेताहरूलाई भने यो आह्वान नभएको एमाले बताएको छ। नेकपा एमाले चुनावी वामपन्थी गठबन्धनका लागि आह्वान गरेको छ। एमालेको शनिबार सम्पन्न केन्द्रीय कमिटी बैठकले वामपन्थी दलहरूबीच एकता र गठबन्धनका लागि आह्वान गरेको हो। वामपन्थी शक्तिहरू एक भएर गयौँ भने देशमा परिवर्तनका लागि सहज हुन्छ। बहुमतको सरकार निर्माण गरेर राजनीतिक स्थायित्वको राष्ट्रिय सङ्कल्प खोजेका छन्। पोलिट ब्युरो सदस्य विशाल भट्टराईले भने त्यस्तो समयमा छरपष्ट भएर अगाडि बढ्नु हुँदैन भनेर आह्वान गरिएको समेत उनले बताएका छन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी एकताको राग अलापेर मात्रै नहुने बताएका थिए। तरबार लिएर घुम्नेहरूसँग मित लगाउन नसकिने केपी शर्मा ओलीले बताएका छन्। यसैबीच केपी शर्मा ओलीले माधव कुमार नेपाल र प्रचण्डतर्फ लक्षित गर्दै केही दक्षिणपन्थी शक्तिहरूले पार लगाउन उतै टाँसिएका छन्। यदि साँचो वामपन्थी हो भने एकताका लागि आउनु पर्यो। ओलीलाई उद्धृत गर्दै भट्टराईले भने विचार मिल्नेहरू एक ठाउँमा उभिएर चुनावी मोर्चामा जाउनले बताएका छन्। यसअघि अध्यक्ष केपी शर्मा ओलीले आफू बाहेक कोही पनि वामपन्थी शक्ति नभएको बताएका थिए। 2074 चुनावमा पनि एमाले र माओवादी केन्द्रबीच गठबन्धन अन्तिममा भएको थियो। दर्शकबिन, गठबन्धनको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले चुनावपछि हामीले नेतृत्व गर्ने दावी गरेका छन्।